जुन अगुवाहरूले खुवाउनु भयो उहाँहरूको लागि फेरि पनि म हृदयदेखि नै नम्र नमन व्यक्त गर्दै धन्यवाद भन्न चाहन्छु, होइन? आज परमेश्वर पिता चुनेर हामी सबैले यस्तो उद्धार पाएको कुरा, मैले पाएको उद्धार हजुर सक्नु भएको छ। प्रत्येकको जीवनमा एक एकवटा गवाही छ। आज मन्त्री सामु पोख्न पाउँदा एकदमै गर्वान्वित ठानेको छु, होइन? मन्त्रीज्यूले पनि हाम्रो ईश्वरीय मार्ग भजन सच्चाइ केन्द्रको लागि गर्नुपर्ने एउटा अभिभावक भएर उच्च तहमा रहेर हेर्नुपर्ने कार्य उहाँले हामी सबैलाई समेटिसक्नुभयो भन्दै ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हजुरहरूले भन्नुहोला, को होला त त्यस्तो कुलतबाट सुध्रिने, आज सुसङ्गतमा आएर महिमा गरेर हिँड्ने व्यक्ति भन्नुहोला। सर हजुर।
दिनदेखिबाट दोस्रोवालाले आइसियुमा राखेको रहेछ, हिजोको दिनमा थाहा थिएन। तर 13 वर्षसम्म थरी थरीको शैतानी आत्माले नाटक निकालेर ढालिराखेको रहेछ। जब राज्यमा पाइला टेकी त्यो दिनदेखिबाट यसरी आनन्द र खुसी दिनुभयो। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। बाबुको शरीरमा भन्दा मेरो शरीरमा धेरै अनगिन्ती रोगहरू थियो, तर आफ्नो भन्दा पनि सन्तानको धेरै माया हुँदो रहेछ। हरेक आमा बुवालाई थाहा हुने कुरा हो यो। जब राज्यमा पाइला टेकी मैले बाबुको लागि पुगेको थिएँ भने मेरो शरीरमा भएका अनगिन्ती रोग परमेश्वरले त्यही दिन येशू मसीहमा हटाउनु भयो। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। चारजनाको परिवार धेरै अशान्तिको परिवार थियो। नरक जस्तो घरलाई आज स्वर्गमा परिवर्तन परमेश्वरले गराइदिनु भयो। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु।